हजुर।
भोलि एउटा क्याम्प छ बौद्धमा, जाने हो? आइज, त्यहाँ काम सिक्न पनि हुन्छ, एकछिन फ्रेस पनि भइन्छ।
केही जानेको त छैन, के गर्ने हो र गएर?
नजानेको सिक्ने त हो नि। ल, भोलि बिहान 9 बजे आइपुग है बौद्ध गेट।
फेरि हामी अल्झाउन गए जस्तो होला नि।
आइज पहिला।
यही साथीको एउटा फोन कलले हाम्रो जीवनलाई नयाँ मोड दिनेछ भन्ने कल्पना पनि गरेका थिएनौँ। सुरुमा लाग्थ्यो एक दिनको क्याम्प मात्रै हो, सिकाइ मात्र हो। तर त्यो पहिलो भेट नै हाम्रो यात्राको जग बन्न पुग्यो। त्यो पहिलो शिविर, त्यो पहिलो अनुभव, त्यो दिनले हामीलाई एउटा नयाँ परिवारसँग जोड्यो, एसडिएसएन परिवारसँग। हात समातेर अघि बढ्न सिकाउने, आफै उभिन सक्ने बनाउने बाटो। ती सम्झनाहरू आज पनि हाम्रो स्मृतिमा उत्तिकै ताजा छन्। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पपछि हामीले पीडा मात्र होइन, जिम्मेवारी पनि देख्यौँ। साथीभाइको सहयोगार्थ बनेको एउटा सानो सोच नै पछि सहयात्री नेपालको जग बन्यो। त्यही दिनदेखि हाम्रो यात्रा अझ व्यापक हुँदै गयो। दुःखलाई आशामा बदल्ने, पीडालाई मुस्कानमा बदल्ने। तर त्यो भूकम्पले दिएको घाउसँगै एउटा नयाँ सचेतना पनि जन्मियो। हामीले बुझ्यौँ, सेवा भनेको केवल उपचार मात्र होइन, एकअर्कालाई सघाउने भावना पनि हो। साथीहरू भेला भएर गाउँ गाउँ पुगेका थियौँ, कहिले दाँतको उपचार लिएर, कहिले केवल आशाको शब्द लिएर। त्यही आशाको ज्योतिले हाम्रो यात्रालाई अझ प्रकाशमान बनाइरह्यो। हामीले बुझ्यौँ, सानो प्रयासले पनि ठूलो परिवर्तन ल्याउन सक्छ। एउटै शिविरले मुस्कान फर्काउँछ, एउटै सहयोगले विश्वास जगाउँछ। यही विश्वास नै हाम्रो सहयात्राको असली शक्ति बन्यो। सहयात्री नेपाल जन्मियो एउटा साधारण विश्वासबाट, स्वास्थ्य सबैका लागि। हामीले निशुल्क दन्त शिविर, स्कुलमा सचेतना कार्यक्रम, गाउँ गाउँमा सेवा सुरु गर्यौँ। बाटा सजिला थिएनन्, तर सङ्कल्प बलियो थियो। कठिनाइले थामेन, बरु यात्रालाई अझ अर्थपूर्ण बनाइदियो। लमजुङका पाखादेखि बागलुङका डाँडासम्म, जाजरकोटका डाँडादेखि कञ्चनपुरका फाँटसम्म र तनहुँका बस्तीदेखि गोर्खाका गाउँसम्म हामीले हिँडेका छौँ। कहिले काँधमा बाकस बोकेर त कहिले टर्चको उज्यालोमा उपचार गरेर। तर गाउँलेको अनुहारमा देखिने त्यो मुस्कान नै हाम्रो सबैभन्दा ठूलो पुरस्कार थियो। गाउँलेहरू भन्छन्, पहिला त दाँत दुख्दा अर्कै गाउँ पुग्नुपर्ने हुन्थ्यो, अहिले त यहीँ निशुल्क उपचार पाइयो, धेरै सजिलो भयो। यस्तै प्रतिक्रिया सुन्दा हाम्रो थकाइ हराउँथ्यो र अझै काम गर्न प्रेरणा मिल्थ्यो। कामको थकाइ होस् वा लामो सफरको, मनोरञ्जन पनि त चाहियो नि। स्थानीय, डाक्टर अनि हाम्रा सहयात्रीहरू सबै तत्पर रहे नाच्न र गाउन।
सरदारको लागि नाच्छु, पाल्छु हँसाई हँसाई, श्रीमतीलाई घुमाउन लान्छु बुलेटमा बसाई। भन्छु छोरो जाउँ हिँड, के खानलाई मन छ, मोमो हो कि चाउमिन, भन्छु छोरो जाउँ हिँड, के खानलाई मन छ, मोमो हो कि चाउमिन, भन्छु छोरो जाउँ हिँड। हरि टाइनीलाई यो ससुराली गइयो, जति तालु खुइलिए नि स्वास्नीको पै भइयो, तिमीले बुढो पाइ छैनौ हेरेनन् कि कोहीले, आफै नजर लाई छैनौ, तिमीले बुढो पाइ छैनौ हेरेनन् कि कोहीले, आफै नजर लाई छैनौ, तिमीले बुढो पाइ छैनौ हेरेनन् कि कोहीले, आफै नजर लाई छैनौ, तिमीले बुढो पाइ छैनौ। हरि ए पहिले पहिले भन्दै हिँड्थ्यौ बेनगर भाइ हो, पहिला पहिला भन्दै हिँड्थ्यौ बेनगर भाइ हो, यही गतिले हिँड्न भन्दा किन बुढी छैन, आमालाई भने फेरि छ बिहे गर्यौ तिमीले, तिमीलाई तिमी छ मलाई त फेरि छ। धेरै पछि भेट हुँदा नि तिम्रो बानी हो।
छौँ।
मिठो बोल्न थाले धेरै पछि भेट हुँदा नि निवाई खोज्छौ काले।
यो यात्रा गर्व र कृतज्ञताले भरिएको छ। सहयात्री नेपाल आज एउटा संस्था मात्र होइन, हजारौँ जनताको मुस्कानसँग जोडिएको नाम बनेको छ।
तिम्रै बानी सपार, अति बैमानी छौ, बोल्ने बाटो नपार, तिम्रै बानी सपार, अति बैमानी छौ, बोल्ने बाटो।
यो यात्रा सुरु भएको थियो साथीको एउटा साधारण फोनबाट। तर आज यो यात्राले हजारौँ साथी भेटाएको छ, हजारौँ मुस्कान दिएको छ। यसमा हाम्रो टिम, डाक्टर साथीहरू, सहयोगी हात र जनताको भरोसाको ठूलो योगदान छ। सबैलाई हृदयदेखि धन्यवाद। हामीलाई अझै लामो बाटो हिँड्नु छ। हाम्रो ध्येय एउटै छ, दन्त स्वास्थ्य सबैका लागि, निशुल्क सेवा ग्रामीण जनताका लागि। सहयात्रीको यात्रा अझै जारी छ।